हामी अहिले पनि त्यही बेच्न पाउनु पर्यो।
10-20 वर्ष भयो हामी तरकारी बेचेको त्यहाँ।
ल ल ठिक छ, तपाईँहरूको समस्या सम्बन्धित निकायले छिटोभन्दा छिटो पुरा गरिदिनुहोस् होइन।
एउटा सीतामोल भाइ हेल्पपोस्टमा केही सुविधा छैन, गाउँचोकबाट टाका लाउने केही छैन, केही छैन हेल्पपोस्टमा। गाडीको सुविधा छैन। फोहोरको गाडी रोक्यो भने कसैले रोकेर आएर ल्याउँदैन, गाडी कुर्दैमा 1-2 बज्छ। हामीलाई केही सुविधा छैन यो फोहोरले गर्दा। अनि हाम्रो यो किसानमा लगाएको खेतमा लगाएको ऊ बेच्न पनि नपाएपछि हामी त के गरी खाने त यहाँ? के गर्ने त हामीले त? हामी फोहोरमा त सुकेर बस्ने त, हामीलाई त जिउँदै मारे जस्तो भयो नि त यो त।
घरमा 5-6 जनाले पाइरहेको छ रोजगार, तर
हामीले केही पाएको छैन।
एउटा घरमा एकजना पनि छैन रोजगार।
रोजगार।
अब हामी त यहाँ बारीमा उब्जाएको सामान पनि बेच्न नपारे यसो फ्याँक्नु परेपछि हामी त एउटा एक बोरा चामलको 2000 3000 पुगिसक्यो, कसरी खाने त हामी? कसरी गर्दा नि त हामी सक्छ त? अनि त्यो नि हेरिदिनु पर्यो नि त महानगरले त।
अब यो मुला चाहिँ खेरै फाल्ने हो। अब यो काम छैन है, काम लाग्दैन है।
पुरा नभएसम्म यो उठिँदैन, यहाँ जानेवाला पनि छैन।
अनि पुरा भयो भने चाहिँ तपाईँहरूले फेरि यो मुला उठाएर लिएर जानुहुन्छ है क्या हो?
होइन सर, यो गएपछि भोलि बेच्न मिल्दैन, यो बिग्रिन्छ।
हजुर, यो त सुक्छ होला घामले।
यस्तो झिङ्गा पड्किसकेर हुन्छ।
जस्तो तपाईँहरूलाई एउटा महानगरपालिकाले चाहिँ एउटा किसानको कार्ड बनाउनु पर्छ भनेर 16 नम्बर वडाबाट चाहिँ कुरा गर्यो होइन? तपाईँहरू त्यहाँसम्म पुग्नु भयो 16 नम्बर वडाबाट। तपाईँहरू
छाप हान्न नि गएको।
16 नम्बर वडाबाट चाहिँ तपाईँलाई कार्ड बनाउनको लागि अर्डर दिइसके पछाडि तपाईँहरू त्यहाँसम्म पुग्नु भयो होइन?
यताको वडाले फेरि यतै बनाइदिनु, उता जानु परेन, यतै बनाइदिनु भनेर यतै बनाउनु पर्यो कि। अनि यो त कार्डको 20 रुपियाँ लिनु पनि भयो, बनाइ पनि बनाइदिनु। हामीले एक दिन दुई दिन 4 दिन हामीले बेचे पनि
बनाइदिन्छु अनि नगरपालिकाको छाप लगाएर बनाइदिन्छु भनेर यहाँ वडा अध्यक्षले के भन्नुभएको थियो, उता हुँदैन हामी यतै बनाउँछु भनेर यता बनाउनु भएको थियो कि।
हामीलाई 200 रुपियाँ दाम लिएर कार्ड बनाइदियो, त्यो कार्डको कुनै भ्यालु नै भएन। त्यो कार्ड एक सेकेन्ड पनि बस्न दिएन, 7 बजेभन्दा उता यता हेर्न पनि दिएन। त्यो कार्ड हुनेवाला नि राखेन अहिले।
त्यो कार्ड हामीले सरासरी हेर्दाखेरि तपाईँहरू किसान हो भन्ने एउटा
किसान हो
परिचय भयो
भन्ने एउटा तपाईँको परिचय खुलाइयो कार्डबाट। तर तपाईँले बेच्न पाउनुपर्छ, तपाईँले बेच्न पाउने अधिकार छ भनेर त्यो कार्डमा खुलाएको छैन। तपाईँहरूले त्यो हेर्नु भयो कि भएन?
बेच्ने ठाउँ फिक्स पनि लेखेको छैन त्यहाँ।
यस्तो भन्यो कि यो कार्ड लिएर जानुहोस्, एक लाइन बस्नुहोस्, हजुरहरूलाई उठायो भने हामी बोल्छौँ भन्ने जनप्रतिनिधिले भनेको थियो।
तर आज बोल्नु भयो त?
आज जनप्रतिनिधि मोबाइल अफ गरेर घरमा बसेछ।
काठमाडौँ 16ले नै तपाईँहरूलाई कार्डको न्युमा यताउति दायाँ बायाँ गर्दै क्या हो, कार्डको न्युमा अलिकति ठगी त पर्नु भएन तपाईँहरू?
त्यो त्यसरी छाप नहानिकन फिर्ता पठाउँदा तपाईँको जनप्रतिनिधिलाई भन्नुभयो भएन आएर?
भन्दाखेरि अब बस्न दिन्छ, यसले काम हुन्छ, केही हुँदैन, केही हुँदैन भनेर हामीलाई त्यतिकै चित्त बुझायो। हामीलाई छल गर्यो जनप्रतिनिधिले नि गर्यो, महानगरले नि हामीलाई झुक्क्यायो। अब हामी झुक्किँदैनौँ।
अब झुकिन्नुहुन्न तपाईँहरू?
के हामीलाई मार्नु पर्यो कि हाम्रो सामान बेच्न पाउनु?
मार्ने त कुरै नगर्नु न, मर्ने मार्ने त कुरो गर्नुहुन्न, हिंसाको बाटोमा त जानुहुन्न।
खाने नपाएपछि मान्छे मर्छ कि मर्दैन? भन्नु न। एक बोरा चामलको 2000 3000 पुगिसक्यो, पैसा नपाएपछि मान्छे नखाइकन मर्दैन।
तपाईँहरूको त्यो जसरी कार्ड बनाउनु भयो,
हात र मुख त जोड्नु पर्यो।
टाइम
अनि हात र मुख
10-12 दिनसम्म गएनौँ हामी बाइपास, गएनौँ माछा पोखरी। हामीले बेच्दा पनि बेचिनौँ, 10-12 दिनसम्म गएनौँ। 10-12 दिनपछि कार्ड लिएर आउनु अनि बेच्न पाउनुहुन्छ भन्ने महानगरले भन्यो। हामी कार्ड लिएर जाँदाखेरि त्यहाँ बस्न दियो, तर व्यवस्थित थिएन। हामीलाई कोर दिन्छु, चिना कोर दिन्छु भन्यो, त्यो पनि केही भएन। 2-3 दिनपछि उठाउन खोज्यो। अहिले हामीले खाली गर्यो। अहिले अघि हामी क्यारेट बोकेर हिँड्दा पनि कर्फुला जस्तै हिँड्न पनि दिएन।
अनि अब तपाईँहरू बालेन शाहलाई अथवा 16को अध्यक्ष को कोलाई यहीँ बोलाउनु हुन्छ कि अब उहीँ जानुहुन्छ तपाईँहरू? महानगर
जाँदैनौँ, हामी महानगर जाँदैनौँ। यदि हामी कतिचोटि बोलाइसक्यो, गइसक्यो, वार्ता गरिसक्यो, हामी मिटिङ बसिसक्यो, यस्तो त्यस्तो भने हामीलाई झुकायो, छलकपट मात्रै धेरैचोटि गर्यो। अब हामी छलेर छलिँदैन।
ल ठिक छ, तपाईँहरूको समस्या सम्बन्धित निकायले छिटोभन्दा छिटो समाधान गर्ला भन्ने हामी नि सोचौँ, त्यही कामना गरौँ है।
फोहोर काठमाडौँमा व्यवस्थित गर्नु पर्यो, नभए हामी बेच्दैनौँ। पहिला बाउबाजेले गाउँ मकै धान रोपेर पुग्छ, हामीलाई पुग्दैन त, पुग्छ नि हामीलाई। हामी त हामीलाई त्यस्तो विधि रोग विधि सबै फैलाएर के सुविधा छ र यहाँ? बसको सुविधा छैन, फोहोरको गाडी रोक्यो भने कसैले रोक्दैन, 1-2 बजेसम्म गाडी कुरेर बस्नुपर्छ। हेल्थ पोस्ट जाँदा सिटामोल बाहेक केही पाउँदैन।
अनि हस्पिटल खोल्ने भन्ने नि सुनेको थियो त यो गाउँमा, कागती गाउँमा।
हेल्थ पोस्टमा एउटा सिटामोल बाहेक अरू बच्चाहरू ज्वरो आएर लग्यो भने सिटामोल बाहेक केही दिँदैन।
अनि स्वास्थ्य उपचार फ्री गरिदिने यो गाउँ कागती गाउँको मान्छेलाई भन्ने कुरो थियो।
के सिटामोल दिने डाक्टर नै राम्रो त्यो
प्रेसर नाप्यो भने हिजो मात्रै नापेको, हिजो मात्रै नापेको भनेर भन्छ। त्यो त स्वास्थ्य सुविधा दिने मान्छेले त त्यो आउने बित्तिकै गर्नु पर्यो नि त, त्यो उसको काम गर्नु
त्यसो भए सरकारबाट हेलचक्रै भएको चाहिँ लाग्छ तपाईँहरूलाई?
हामीलाई त हेलचक्रै भएको, हामीलाई त्यस्तै लाग्छ। हामीलाई गाडी पनि पाउँदैन, यहाँ गाडीको सुविधा छैन। हामी पैसै तिर्छ भन्दा नि हाम्रो गाडीको सुविधा छैन यहाँ। हामीलाई त व्यवस्थित हुनु पर्यो नि, त्यहाँ जनप्रतिनिधि गर्नु पर्यो।
गाडी चल्यो कि बरु हट्यो भने हाम्रो बरु
काठमाडौँमै व्यवस्थित गर्नु पर्यो, नभए हाम्रो माथि कुरा गर्नु पर्यो।
ल के हुन्छ हेर्दा हामी हेर्छौँ है त, तपाईँहरूले के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यो सबै हामी जनतामा देखाउँछौँ है। ल
फोहोर पनि जाँदैन, तरकारी पनि माछा पोखरी आउँदैन।
दुई बाली गरेर पुग्ने, अहिले नपुग्ने हुन्छ।
आउँदै हुनुहुन्छ त्यसो भए दिउँसो त्यसो भए 1000देखि 1500 जना हुनुहुन्छ।
माथितिरको छ, ककनीतिरको छ माथि के अरे।
अनि बालेन शाहलाई मुला नचाहिए हो काठमाडौँवासीलाई? अब
उहाँले बुझ्नुपर्ने कुरा हो त्यो। हामीले त अब किसानले
मुलै खाँदैन।
अरू ठाउँको चाहिँ चाहिने, हाम्रो चाहिँ नचाहिने। अरू ठाउँको सामान
चितवनको सामानहरू, भटियाको उता पारी तराई मधेसहरूको सामान ल्याएर बिक्री हुने, हाम्रो यहाँ प्रभावित क्षेत्रको सामान पनि बिक्री गर्न नदिने।
हाम्रो बाइपासमा बिक्री हुने। अनि त्यही गाडीहरूले गर्दा जाम भयो, त्यही गाडी हटाउनलाई जाम नहोस् भनेर हामीले त्यो ठाउँमा हटाउन खोजेँ।
10-12 दिन बन्द पनि
10-12 दिन बन्द दिने भयो। त्यहाँबाट हाम्रो कार सिस्टम गर्छु भन्यो, कार सिस्टम पनि गर्यो, तर हामीले अहिले त्यहाँ पाइला पनि दिइरहेको छैन।
क्यारेट एउटा बोकेर हिँड्दाखेरि नि कर्फुला जस्तै हिँड्न पनि दिएन, यताउति घेरबन्दी लाएर बालाजु चोकबाट घुमाएर लग्यो हामीलाई।
ककनीको मुला खाएर रोग फैलिन्छ भनेर बालेन शाहले काठमाडौँमा को लागि के अरे मुला रोक्नु भएको हो कि?
यसलाई के भन्नुहुन्छ हो? जस्तो तपाईँको यो ठाउँको मान्छेलाई त धेरै रोग पनि लागेको भन्ने कुरा आएको छ नि त। अनि तरकारी लागेको कि भनेर बेच्न नदिने कुरो गरे हो कि? मुला बाहेक अरू के के बेच्नुहुन्छ तपाईँहरूले? तपाईँहरूले यसरी तरकारी नै रोक्नुभयो भने त अब त्यहाँ तरकारी त्यो माछा पोखरीमा आएर किन्ने लाखौँ भनौँ न हजारौँ हजारौँ मान्छेहरूले त तरकारी किन्न पाएनन् नि त, अब के भन्नुहुन्छ त? उनीहरूले भोलिदेखि कसरी किन्लान्?
ल्याएर किन्छ, भित्र हामी
होइन, महँगी बढ्ला के के होला तपाईँहरूले रोक्दा?
हामी 10 रुपियाँ किलो मुला बेच्छौँ, उनीहरू 50 रुपियाँ किलो मुला बेच्छ। अनि महँगी त त्यसै भयो नि। साग 5 रुपियाँ मुला हाम्रो बेच्दैन, उनीहरू 50 रुपियाँ 40 रुपियाँ 20 रुपियाँले बेच्छ। त्यतिकै महँगो भइहाल्यो नि।
यसमा दोष चाहिँ कसको छ जस्तो लाग्छ त? त्यो तपाईँहरूले ठाउँ नपाउनुमा? महानगरपालिकाकै हो। 16 नम्बर वडा भने यतैको कि उतै?
अनि तपाईँहरूले के अरे काउली भेन्टा आलु सबै बेच्नुहुन्छ, तर आज चाहिँ मुला मात्रै ल्याएर किन फाल्नु भयो त?
अरू चाहिँ खोइ त?
अरू सामान चाहिँ माछा पोखरीमा छ।
साथीहरू खोज्दा खोज्दा भेटेन।
यहाँ हामीलाई चाहिँ माछा पोखरीमा
अब सामान जति गाडीमा बेच्यो, आफ्नो गाडीमा बेच्यो, त्यति
यो त लान नभ्याएको सामान हो।
ए, लान नभएको सामान त्यसो यसरी फाल्नु भएको।
काठमाडौँ नपुगेको सामान चाहिँ यो हो।
चार पाँचवटा गाडी हुन्छ, त्यो गाडीमा त्यति अरू त बोकेर लगेछ, कहाँ कहाँ पुगेछ
तपाईँको गाडी नै आइपुगेको छैन।
अनि खेर त गयो नि त यत्रो मुला, हेर्नु त।
गयो नि यो गयो, अब के गर्ने, बेच्नु दिइरहेको छैन।
यो त के
बारीमा त यो त 10
गाडीमा धेरै छ, गाडी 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 छ सामान।
अब यो भिडियो हेर्ने दर्शकहरूले यति मुला भइदिए त के के गर्छु भन्दै अचार बनाउँछु भन्ने सोध्थे होला अथवा
जे हुन्छ जे बनायो हुन्छ नि, खाए काँचै खाइदिनु,
हजुर,
लगेको सामान नै बजारमा ठन्काएर आइसक्यो, अब भोलि बेच्न
सिम्के बनाइदिनु भयो। अब त
गाडीमा त त्यतिकै मुला
मिल्दैन।
बेच्नै नदिने है, त्यहाँ 4 बजीदेखि बेच्नुहुन्छ तपाईँहरूले?
गाडीमा सारेकै हाम्रो काँक्रो फर्सी फर्सी
4 बजेदेखि 7 बजेसम्म
7 बजे
सागपातहरू
4 बजीदेखि 8 बजीसम्म भनौँ न।
8 बजीसम्म बेचिरहेको छु अस्ति। अब आज सबै जानै दिनु भएन।
सबै त्यही बाटोमा छोडेर
ए,
आज रोक्नु गाडी पनि रोक्न दिएन, जानु पनि दिएन।
अब तपाईँहरूले यो फोहोर रोक्दै गर्दाखेरि यहाँ अलिकता लफडा होला, सिर्जना होला, के गरी मिल्ला त, कसरी मिल्ला त?
लफडा बाँध्नु भने हामी कसैसँग
अब होइन, पटक पटक यहाँ त तपाईँको
कसैले समस्यामा
हामीलाई मात्र यहाँ लफडा किन, हामीलाई मात्र लफडा, अरू ठाउँको सामान पनि काठमाडौँ, भक्तपुर, ललितपुर 8 बजीसम्म
यहाँ त बेला
त्यहाँ बन्द गरे भयो त।
जहाँ पनि बेच्न दिइरहेछ। हामीलाई चाहिँ किन बेच्न नपाउनु हामीले चाहिँ?
अनि बालेन शाह मेयर हुने बित्तिकै एकचोटि आउनु भएको थियो त बन्चरे हो कि सिसडोलतिर, त्यति बेला नि माग पुरा गर्ने।
आउनु भएको थियो, आउनु भएको थियो।
आउनु भएको थियो, त्यो तरकारीको लागि होइन नि त त्यो त।
आउनु भएको थियो उहाँलाई बजेट पनि बाह्र पनि 16 करोड पनि उठाएर हाँसुदार सुत्नु भएको थियो।
अरू ठाउँमा बेच्न मिल्ने तर माछा पोखरीमा चाहिँ बेच्न नमिल्ने
हाम्रो पुर्खौँदेखि माछा पोखरीमै बेची आएको हो।
के भएको नि यो? पुर्खौँदेखि।